अनि अब मैले यसैको सुन लुटेर भए पनि आफ्नो आवश्यकता पुरा गर्नुपर्छ, मैले यो मौका हातबाट जान दिन हुन्न भनेर त्यही कमलाकै झुम्कामा ध्यान गर्दै उनी त एकोहोरो भएर लुसुक्क लाएर आएर कमलाको त्यो झुम्कानिरै हात लगिभएका थिए। मुना ठ्याक्कै आइपुग्छिन्। अनि ए बाबु पनि आउनुभएछ, कतिखेर आउनुभयो भनेपछि त समीर त एकदमै झसङ्ग हुन्छन्। अनि यसरी ज्वाइँलाई आफ्नो आडैमा देख्दाखेरि त कमला पनि झस्किन्छिन्। अनि त्यसपछि त समीरले हतरपत्त त्यो बाल्टीबाट पानी निकालेर पानी हालिदिए जस्तो गरेर दिदीलाई कपडा पखाल्न गाह्रो भयो होला, त्यही भएर मैले कपडा पखाल्नलाई पानी हालिदिएको, ल ल हाल्नुहोस् हाल्नुहोस् दिदी, ल कपडा पखाल्नुहोस् भनेर लाउँछन्। अनि त्यसपछि मुनाले चाहिँ जे होस् हाम्रो ज्वाइँ साहब चाहिँ एकदमै व्यवहारिक हुनुहुन्छ जस्तो लाग्यो है, दिदीलाई कपडा पखाल्न गाह्रो भयो भनेर पानी हालिदिनु भएको छ भन्दै ल म खाजा बनाउन गएँ भनेर भित्र गएकी थिइन्। मुना भित्र जाने बित्तिकै त पानी हाल्दा हाल्दैको मान्छे जग त्यहीँ फ्यात्त फालेर त गएर पिँढीमा बस्छन्। ज्वाइँको यस्तो पारा देखेर कमला त अचम्मै मान्न थाल्छिन्। अनि त्यसपछि दिदी मेरो त एकदमै टाउको दुख्यो, म भित्र गएर आराम गर्छु है भनेर समीर त बहाना बनाउँछन्। कमलाले नि के भनौँ हुन्छ भन्छन्। अनि समीर भित्र जान्छन्। कमला चाहिँ सोचमा पर्न थाल्छिन्, हेर्नु त कतिसम्मको त है त्यो पूजाको बुढो, अब हुँदा हुँदा गाउँको गहना लुट्न पाइन भनेर कमलाकै गहना लुट्नका लागि लागि परेको, यसका यस्ता हरकत त रामले थाहा पाउनै पर्छ, जति सक्दो छिटो रामले थाहा पाएर पूजालाई यो समस्याबाट निकाल्नुपर्छ भन्ने को को हुनुहुन्छ आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै बुहारी सिरियल तपाईँहरूलाई कतिको मनपर्छ त कमेन्टमा त्यो पनि भन्न नबिर्सनु होला।